सम्पूर्ण साथी मित्रहरूलाई नमस्कार तथा देश तथा विदेशमा रहनुहुने, मलाई चिन्नुहुने नचिन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी इष्टमित्रहरू र मेरा आफन्तजनहरूलाई पनि हार्दिक नमस्कार तथा छ्याजलो भन्न चाहन्छु। आज म तपाईँहरूलाई एकदमै नौलो खालको भिडियो सेयर गर्न गइरहेको छु। किन नौलो भयो भने जुन यो आज हाम्रो नाति गुरुङको छोराले चाहिँ अन्तर्जातीय विवाह गर्दै रहेको दृश्य म तपाईँहरूलाई देखाउन गइरहेको छु। जुन पहिलै केटाकेटी मिलिसके तापनि फेरि आज जुन यो माइतबाट केटीको घरबाट भनौँ केटाको ससुरालीबाट, अब ससुराली हुँदैछ केही छिनपछि, ससुरालीबाट चाहिँ जन्ती पनि आउने भन्ने कुराहरू केही दिन अगाडि भनिसक्नु भएपछि र जुन यो हामी जन्ती लिएर जाँदैछौँ र तपाईँहरूलाई यो भिडियो सुरुदेखि अन्त्यसम्म म एकदमै जस्तो तस्तै देखाउनेछु। तपाईँहरूले बरु भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला, भिडियो स्किप गरेर नहेर्नु होला, किनभने भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईँहरूले सबै पुरा पुरा कुराहरू बुझ्न सक्नुहुन्न र पुरो भिडियो हेर्नुभयो भने तपाईँहरूले सबै कुराहरू बुझ्न सक्नुहुनेछ। किनभने हरेक कुराहरू सबै मार्मिक हुँदैन, बिचबिचमा एकदमै मार्मिक कुराहरू हुनसक्छ। त्यो कुराहरू नछुटाउनुको लागि चाहिँ तपाईँहरूले पक्कै पनि भिडियो सुरुदेखि अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। र जुन परम्परा संस्कार अथवा पहिलाको उहिलेको बाबुबाजेले भनेको कुराहरू, जन्ती जाँदा वा जनता जाँदा वा आउँदा घर माथिबाट जाने आउने घर नाग्नु हुँदैन भन्ने एउटा भनाइरहेको थियो र आज हामी घर मुनिबाट चाहिँ घुमेर आइरहेको छौँ। र अब भने जन्ती धेरै नभएको कारणले गर्दाखेरि टेम्पो दुईवटा र स्कुटी मोटरसाइकल पनि छ। हामी जति धेरै छैनौँ, जम्मा 10-12 जना छ। आज टिका फुकाउने काम मात्रै भयो र केही दिनपछि अथवा केही महिना केही वर्षपछि चाहिँ सल्लाह अनुसार सल्लाह गरेर ढोकभेट कार्यक्रम गर्ने कार्यक्रम पनि रहेको छ। आजलाई चाहिँ टिका फुकाएर केटीलाई लिएर आउने, बुहारी लिएर आउने हाम्रो कार्यक्रम रहेको छ, जुन माइतीबाट नै त्यस्तै सल्लाह आएको छ। हामी भने अहिले जुन केटीको घरमा पुगिसकेका छौँ सबैजना।
ए ल
अब म तपाईँहरूलाई यो दृश्यहरू सबै देखाउनेछु। एकदम हाँसो गर्दै रमाइलो गर्दै तपाईँहरूलाई यो दृश्य देखाउनेछु। जुन हुनेवाला बुहारी उहाँ नै रहेको छ र उहाँले अब एकैछिनपछि परिचय दिँदै हुनुहुन्छ आफ्नो परिवारको परिचयहरू।
ए भाइ, ए ल ल ल
कान्छा मतलब जुन यो भाइ हो, छोरा एउटा मात्रै रहेको छ।
आजसम्म भाइ एकछिनपछि माइती।
नमस्ते सम्पूर्ण साथीहरूमा, मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
ए ल भाइ,
मेरो छोरा हो, कान्छा छोरा।
ए
अहिलेको अवस्थामा अन्तर्जातीय विवाहको चाहिँ धेरै यस्तो खालको विवाह धेरै चलिरहेको छ र हामी अब आफ्नो संस्कार पनि मान्छौँ र छोराछोरी मिल्यो भने अन्तर्जातीय विवाह पनि गर्नुपर्ने हुन्छ।
बिहामा चाहिँ
हामी बाबा आमाहरूले चाहिँ छोराछोरीको चाहिँ कुरा पनि केही कुराहरू सुन्नुपर्ने हुन्छ, किनभने जिन्दगी र भविष्य जाने उहाँहरूको हो।
ए
र हामीले त भन्छौँ नि, आफ्नो आफू जे जात छ त्यही जातले चाहिँ विवाह गर भनेर त हामी भनिन्छौँ। तर आजभोलिको बच्चाहरू उहाँहरूले चाहिँ आफूले मन परेको साथी छान्दाखेरि अन्तर्जातीय पनि पर्न सक्छ र आफ्नो जात पनि पर्न सक्छ। त्यसमा चाहिँ हामीले चाहिँ सोच्नै पर्ने हुन्छ र अबको अवस्थामा चाहिँ हामीले मान्नु पनि पर्ने हुन्छ।
र मलाई पनि अहिलेसम्म थाहा थिएन यो अन्तर्जातीय विवाहमा पनि मगिनी हुन्छ, मागेर ल्याउनुपर्छ। र जुन यो मागेको दस्तुर भन्छ हामीले, जुन यो भाफु टाफु भन्ने मासु रक्सी रोटी लिएर जानुपर्ने हुन्छ, त्यो चाहिँ तपाईँले देख्नुभएको छ जुन भित्र लिएर जाँदै रहेको दृश्य।
टेबल लैजानु त बाहिर।
र अब भने टिका टालोको चाहिँ जुन यो कार्यक्रम सुरु हुँदैछ। टिका टालो गर्दाखेरि जुन यो गोडा धुने भन्ने हुन्छ, हाम्रो गुरुङहरूमा हुँदैन, खुट्टाको पानी गोडा धोएको पानी खाने, गोडा धोएको पानी खाने भनेर भनिन्छ।
कति वर्ष उमेर भन्नुभयो?
अब भने कार्यक्रम सुरु भइरहेको छ। जुन छोरीको चाहिँ खुट्टा धुँदैछ र खुट्टाको जल खाने कार्य हुँदैछ। र यो हामी गुरुङहरूमा छैन र हामीलाई प्रायः यो थाहा पनि छैन। र आज गुरुङको छोराको पनि गोडा धुने गरेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। र हाम्रो चलन, हाम्रो संस्कार र उहाँहरूको चाहिँ संस्कार पनि एकदमै मिलेको जस्तो लाग्यो मलाई। उहाँहरूको पनि पछि भोगभेट कार्यक्रम हुँदो रहेछ। र उहाँहरूले भन्नुभएको छ, मैले अघि नै भने आजलाई चाहिँ कन्यादान अथवा आजलाई टिका फुकाएर मात्रै दिने र फेरि पछि हामी दुवैतर्फ चाहिँ सल्लाह गरेर केही महिना केही वर्षपछि घोपेट कार्यक्रम फुकाएर दिने भन्ने कुराहरू भइसकेपछि अहिले हामी त्यही अनुसार चलिरहेका छौँ। र अहिले भने जुन यो स्वयम्वर माला भन्छ के भन्छ, हाम्रो गुरुङमा यो थिएन, अहिले भने चल्छ अलिअलि स्वयम्वर मालाहरू। र केटाले केटीलाई, केटीले केटालाई लगाएर चाहिँ आजदेखि हाम्रो विवाह भयो है भन्ने एउटा सङ्केत हो। यो रह्यो भाइ, भाइले पनि दिदीको गोडा लिएर गोडाको जल खाँदै गरेको दृश्य हो।
त्यो पानी हालिदिने।
मलाई पनि अलिकता अचम्म लागेको छ मेरो जिन्दगीमा आज पहिलोचोटि अन्तर्जातीय विवाहमा पनि जुन यो गोडा धोएर जुन मगनी मागे जस्तो पनि गरेर आज विवाह हुँदैछ।
बसेर बस्नु बस्नु बस्नु। यस्तो कपाल मिलाइदिनु त, यस्तो दुईवटा हातले लगाइदिनु है, त्यही हातले यता लगाइदिनु। छोरीलाई लगाइदिनु, छोरीलाई लगाइदिनु।
उहाँ हुनुहुन्छ बाबा र आमा उहाँहरू। अब एकैछिनपछि टिका लगाइदिने आमाको पालो। आमाको मन एकदमै सानो हुन्छ, एकदमै नरम हुन्छ छोराछोरीको लागि। र एकैछिनपछि बिचरा आमाको आँखाबाट आँसु रसाउँछ।
मैले बिताएको कुकुर।
हामी बाबाहरूले आँसु लुकाउन सक्छ भने आमाहरूले आँसु लुकाउन सक्दैन। त्यसैले बिचरा आमाले आज छोरीलाई कन्यादान दिँदै रहेको दृश्य अथवा टिका फुकाएको दिन आमाको मन पनि एकदमै कमलो हुन्छ भन्ने कुराहरू हामी सबैले थाहै छ। हरेक आमाहरू यस्तै हुन्छन्।
भिनाजु पनि ढोक गर्नुपर्छ। गर गर ढोक गर।
खुट्टैमा हातमा अलि गर,
खुट्टैमा हो कि दिदीलाई पनि ढोक गर।
हातमा लगाउनु। मोजा काट्नु पर्ने।
अहिले भने आफन्तजनहरू आफ्नो मामा माइजूहरूले पनि टिका लगाइदिँदै गरेको दृश्य हो यो। र अहिले भने गाउँले इष्टमित्रहरूले चाहिँ कसैले पनि बोलाउनु भएको छैन, थाहा गर्नुभएको छैन।
मान्छे एउटा लगाइदिनु।
यो आजको टिका लगाइदिने
यो माझमा राख।
टिका लगाइदिनु हुनेहरू सबै आफन्त एउटै घरको मानव आफ्नो दाजुभाइ र माउली फरक मात्रै रहेको छ। र आफ्नो दाजुभाइ पनि अलिक टाढा टाढा भएकोहरू चाहिँ यहाँ समावेश हुनुभएको छैन। पछि एकैचोटि भोगभेटमा बोलाउने कुरा रहेको छ उहाँहरूको। अहिले चाहिँ टिका फुकाएर दिने भन्ने कुरा। उहाँ रह्यो ठुलो मामा। ठुलो मामा हामीले परिचय गराउँदाखेरि उहाँ चाहिँ ठुलो मामा हुनुहुन्छ र ठुलो मामाले चाहिँ भान्जी र भान्जीको बुढा जहानको चाहिँ गोडा दिएर चाहिँ पानी फालिरहेको दृश्य हो यो। हाम्रो टिका भनेको चाहिँ गुरुङहरूको सेतो टिका हुन्छ, दहीमा मुछेको सादा, कुनै रङ मिश्रित हुँदैन, कुनै रङहरू मिसाएको हुँदैन भने जुन अहिले लगाइरहेको रङ टिका चाहिँ रातो रहेको छ। भनेपछि आज सेतो टिका र रातो टिकाको सङ्गम हुने दिन भनेर यसरी बुझिन्छ। र अब एकछिनपछि घरमा गएर पनि टिका लगाउनु पर्ने हुन्छ। रातो टिकामाथि फेरि सेतो टिका लगाइन्छ हामी, र तपाईँहरूलाई यो दृश्य पनि देखाउनेछु।
नमस्ते सम्पूर्ण साथीहरूमा मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
र एकैछिनपछि खाना पनि खाइन्छ र एकछिनपछि फेरि हामी खाना खाइसकेपछिको दृश्य पनि म तपाईँहरूलाई देखाउनेछु।
बाजेले खान्छ अरे। त्यो एउटा हो माछा चाहिँ बाजेले धेरै मन पर्दो रहेछ। माछा मनपर्छ भने फेरि खाँदैन खाने माछा हेरेको हेरेको छ बाजेले, कतिखेर खान्छ भनेर। के गर्नु के भन्नु कसले पाएको जमाइ थियो नि। ल
तिम्रो
होजा मे पाते नि मना के पाते पर्दैन
होइन टिका लाउनु पर्छ।
बाजे
छैन।
सबभन्दा पहिला बाजे जुन यो केटातर्फतिरको चाहिँ हजुरबाबा, हामीले बाजे भन्छौँ, हजुरबाबालाई चाहिँ टिका लगाउँदै गरेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु।
बाजेको 6 वर्ष भयो।
त्यो टोपी खाल्टीमा हाल्नुहोस् बाजे, त्यो टोपी खाल्टीमा हाल्नु, त्यसलाई रेस गराउनुहोस्। ठिकै म चाहिँ गोजी चल्नु यो ताबल त्यो
रातो टिका लगाइयो।
मैले तपाईँहरूलाई योभन्दा पहिला पनि केही जानकारी गराएको थिएँ र फेरि पनि म जानकारी गराउन चाहन्छु, किनभने हामी मानव, हामी मानिस एउटै हौँ।
एकदम राम्रो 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 राम्रो। रातो र हामी गुरुङको सेतो टिका, रातो र सेतो टिकाको चाहिँ आज सङ्गम हो क्या।
र जुन आज भइरहेको शुभ विवाहको चाहिँ यो जुन दृश्य म तपाईँहरूलाई देखाउँदै पनि गरेको छौँ। र आजको हाम्रो विवाह भनेको चाहिँ हामी केटातर्फतिर गुरुङ रह्यो र आज हामी जुन अन्तर्जातीय विवाह गर्दैछौँ।
एकदम एकदम। पलन्ती होइन बाजे, हजुरले पलन्ती देख्नुहुन्छ खाना
अन्तर्जातीय विवाह पनि हामी मागी बिबाह जस्तै गरिरहेका छौँ। तपाईँहरूलाई देखाउँदा त्यस्तो लाग्ला।
होइन।
जुन केटा र केटी पहिल्यै मिलिसकेको अवस्था र अहिले भने जुन हामी केटीतर्फबाट चाहिँ जन्ती पनि लिएर आउनु भन्ने कुरो भएर हामी केही 10-12 जना जन्तीहरू पनि लिएर गएका छौँ र 10-12 जना भन्दा धेरै छैन, हामी 12 जना जति छौँ र जन्तीलाई एकदमै सम्मान गर्दै गएको दृश्य र हामीले जुन गुरुङमा के चल्छ त्यो पनि ठ्याक्कै उहाँहरूलाई मिल्दो रहेछ। जुन यो पापे भन्ने यो सोधिनी, जुन यो मासु र रक्सी रोटी, यो तिनवटा चिज चाहिँ लानै पर्ने छ उहाँहरूले पनि जुन यो जन्ती जाँदाखेरि। हाम्रो पनि चलन यही छ गुरुङहरूको। र अहिले चाहिँ जुन ठुलो विवाह गर्न नसके तापनि, अहिले कन्यादान गर्न नसके तापनि केही महिना केही वर्षपछि फेरि हामी दुईतर्फ चाहिँ सल्लाह गरेर फेरि हामी विवाहको चाहिँ जुन यो ढोगभेट कार्यक्रम गर्ने भनेर भन्नुभएको छ।
हजुर त अझ नम्बरै नम्बर टोपी लाउनुपर्छ।
र हामी गुरुङहरूको पनि सेम यही हो प्रक्रिया। र गुरुङ र उहाँहरूको चाहिँ एकदमै राम्रो मिल्दो संस्कार रहेको छ र उहाँहरूको पनि ढोगभेट हुँदो रहेछ। उहाँहरूले भन्नुभएको चाहिँ केही वर्षमा अथवा केही महिनापछि हामी ढोगभेट कार्यक्रम पुगाउनेछु, गर्नेछु।
हो है, हामी पहिल्यै थाहा भएन उहाँको सम्बन्ध।
हामीले हरेक इष्टमित्रलाई चाहिँ अब बोलाउनुपर्छ र हाम्रो छोरीको विवाह भयो है भनेर चाहिँ छोरीको विवाहमा सबै आफन्तलाई बोलाउनु पर्ने हुन्छ।
मिल्छ। अब हाम्रो सम्बन्ध गाँसियो क्या। अझ खुट्टे वाला फेरि।
आज चाहिँ एकदमै यो जुन यो इमर्जेन्सी अबरझोटको जुन विवाह भयो, आज चाहिँ टिका फुकाउने काम मात्रै भयो।
ल
अब फेरि अर्को बेलामा चाहिँ अर्को पालि हामीले चाहिँ सबै इष्टमित्रहरूलाई बोलाएर ढोगभेट कार्यक्रम गर्नेछौँ भनेर उहाँहरूले पहिले भनिसक्नु भएको छ।
ल हाम्रो टिका ल बधाई छ दाजुलाई, हाम्रो ज्वाइँ राजा।
मैले जान्दासम्म अहिलेसम्म अन्तर्जातीय विवाहमा यसरी जन्ती गएर जुन यो मगिनी जुन मागेर चाहिँ चेलीहरू अथवा हाम्रो तर्फबाट चाहिँ बुहारी ल्याएको चाहिँ मैले थाहा पाएको थिइनँ र आज एकदमै राम्रो, एकदमै खुसी लागेको छ हामीलाई। जुन अन्तर्जातीय चेली, अन्तर्जातीय बुहारीले पनि हामीले मागी बिबाह जस्तो र जुन यो सोधिनी समेत ल्याएर, जन्ती समेत गएर हामीले चाहिँ बुहारी ल्याएका छौँ। यो एकदमै खुसीको कुरो हो।
ए भइसकेको छ, ल ठिक छ।
खदा त लगाउनुहुन्छ कि
ख त के हुन्न
भाग्य उडेछ के निधार ठिकै
जे छु बेला मलुकुमी चलाउनु मुन त निलै बेला मलुकुमी मु तारे जे छो बेले पोले माध्यम न चुर्मी खला जखोइ नि।
र अब भने जन्ती पार्टीलाई टिका लगाएर, खादा लगाएर, टोपी लगाएर बिदाबादी गर्ने क्रम पनि सिद्धिएको छ। अब जुन यो बिदाबादी कार्यक्रम अब केही छिनपछि म तपाईँहरूलाई फेरि जुन यो घरतर्फको जुन कार्यक्रमहरू देखाउनेछु। र त्यतिन्जेलको लागि म झलेनमान केन्द्रलाई पनि बिदा दिनु होला। यो भिडियो छ तपाईँलाई धन्यवाद, नमस्कार, सजिलो।
गुड गुड।
अब भने जन्ती पार्टीलाई बिदा दिइसकेको अवस्था हो यो।
हाम्रो नातिनी बुहारी नमस्ते।
र नयाँ दुलही नानी, हाम्रो बुहारी र हामी जन्तीहरू
ल ल आउनु आउनु, बाटो राम्रो हेर्नु ए मेरो नाति केटा।
माथिल्लो तल्लोबाट चाहिँ भर्याङबाट झर्दै गरेको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ।
ए बाजे
र अब भने एकैछिनपछि हामी घर पुग्छौँ, केटाको घरमा आजको विशेष घरमा।
एकदम एकदम के भएन।
र तपाईँलाई त्यहाँको पनि म दृश्य देखाउनेछु।
बाबा बाबु नानु, ओहो कति राम्रो। ल
र सबैबाट चाहिँ बाई बाई गर्दै जन्ती पार्टीलाई चाहिँ बिदा दिइरहेको अवस्था तपाईँहरूले देखिरहनु भएको छ।
आहा बाजे धेरै दाजु नभएर आउनुहोस् र, दाजु पारेको जस्तो लाग्यो मलाई। आउनु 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 आउनु। ल ल ल ल जन्ती दुलै छोड्नु जाने गुरुङ।
ल आजको जन्ती त एकदमै सर्टकटमा थोरै जुन यो 5वटा आम्लोमा पनि पुरा गन्दाखेरि पुरा नभएको नहुने खाले जन्तीहरू रहेको थियो। र अब भने सबैले जन्तीहरूलाई चाहिँ बिदा दिँदै गएको दृश्य तपाईँहरूलाई छोटो झलक देखाइरहेको छु। अब भने हामी तपाईँहरूबाट बिदा हुँदै र यो बाँकी भिडियो तपाईँहरूलाई छोड्दै फेरि अर्को भिडियोमा भेट्ने बाचा छ।
अँ हो कान्छा है गाह्रो नमान्नु है, एकैछिन हो लङ्गा त खोल्न हौ।
म तपाईँहरूबाट बिदा हुन चाहन्छु।
ल ल ल सुमित्रा आउनुहोस् है भिडियो।
हवस् त, धन्यवाद, नमस्कार, सजिलो।
ल
नमस्ते सम्पूर्ण साथीहरूमा मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
आमा छोरी मम्मी, ल भिडियो सुरु भयो भिडियो है। ल अब कान्छी आयो हे, नयाँ बुहारी आयो हाम्रो घरमा आज। ल ल है ल है ल है ल है, भिडियोलाई लाइक गर्ने, सेयर गर्ने, सब्सक्राइब गर्ने। आहा फ्रीमा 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 फ्रीमा, पैसा पर्दैन। दिने त पनि दिदी, टाइममा त पनि दिदी। ल सबभन्दा उसमा आउने नानी आज साह्रै नजिक भयो म त है। ल कान्छी आउनुभयो। ल Welcome welcome welcome. ल आउनु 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 आउनु, जेन्जी गन्जीहरू सब आउनुहोस्। ल ल ल आउनु आउनु, को छ पछाडि अब? ल ए ल ल ल।